त्यो टेम्परेचर नापिराख्नु भएको थियो एयरपोर्टमा। अनि त्यो पछि बाहिर पनि धेरै अब मास्कहरू लगाइराख्नु भएको थियो, मान्छेहरूले अब खोकेको यताउति देख्यो भने डराउने त्यस्तो थियो। फोन गरेर म आएँ है भन्दाखेरि यस्तो बेलामा किन नेपाल आएको भनेर त्यस्तो भनिराख्नु भएको थियो। दुई तिनवटा मास्क लगाइराख्नु भएको थियो उहाँहरूले होइन। अनि तर अरूले चाहिँ लगाउनु भएको थिएन, म आफैले पनि लगाएको थिइनँ। अनि जाने मानेन, अनि हामीले चेकअप गरायौँ होइन। अहिले 4-5 दिन भयो ऊ ठिक भयो कि।
अझै थ्रेट नबढोस् भनेर चाहिँ नर्वे एयरपोर्टमा के थियो र नेपाल एयरपोर्टमा के पाउनु भयो?
आँचल शर्मा, उसको बिहाको तयारी हुँदैछ, गुराँस नानी समथिङ। अनि र एकजना चाहिँ त्यो निकेश भाइ वेलकमवाला होइन।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र आज मसँग निकै नै रमाइलो तथा सिरियस कुराकानी गर्नको लागि नायिका कविता गुरुङ हुनुहुन्छ। बबीबाट उहाँले धेरै माया पाउनुभएको थियो र आज नर्वेबाट आउनुभएको अलमोस्ट एक हप्ता भइसकेछ र आज हामीले उहाँलाई क्याप्चर गर्न सफल पनि भयौँ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
एक हप्ता भयो आउनुभएको,
आज एक हप्ता जति नै।
होली खेल्नुभयो कि भएन हिजो?
मैले होली खेलिनँ।
खेल्नु भएन? किन, कोरोनाको डरले हो?
होइन, मैले भ्याइनँ, किनकि बिहान कामको लागि हिँडेको थिएँ अनि दिउँसो खेल्ने जस्तो लागेको थियो, तर घरमा जाँदाखेरि साँझ परिसकेको थियो, खेल्नै भ्याइनँ।
हजुर। र यो बिचको पिरियडमा हुन्छ नि फिल्म बबी पछाडिको यो पिरियड हजुरको कस्तो भइरहेछ, कतिको रमाइलो भइरहेछ लाइफ?
एकदम रमाइलो भइरहेछ। मैले यो बिचमा धेरै काम गरेको छु।
हजुर
काम भन्नाले नेपालमै आएर केही गरेको छु।
हजुर
सो अहिले त्यसैको काम सिद्धिएर सिद्धिएर अब त्यो निस्किने बेला छ। सो त्यही भएर अहिले नेपालमा छु।
हजुर। र एक्लै आउनुभयो हो हजुर कि उमेशजी पनि आउनुभएको छ?
एक्लै आएको छु, उमेश र बाजु चाहिँ आउनु भएको छैन।
हजुर। कसरी छुट्टिनुहुन्छ हजुरहरू? एकदमै गाह्रो हुन्छ होला है छुट्टिने बेलामा, एकजना नेपाल एकजना नर्वे।
अहिले चाहिँ अब म अलि धेरै ट्राभल गरिरहेको छु। पहिला चाहिँ उमेश धेरै ट्राभल गर्नुहुन्थ्यो नि त, के अरे अफिसको कामहरूले योहरूले गर्दाखेरि। अब अहिले चाहिँ म नेपाल आउँछु धेरै। पहिलाको अदला बदली जस्तो भइरहेछ, तर उमेश र एलियासलाई छोडेर आउन चाहिँ गाह्रो नै हुन्छ।
हजुर। र अहिलेको समयमा एकदमै यो कोरोनाको एकदमै थ्रेट छ होइन, नेपालमा पनि एकदमै थ्रेट छ। र यो कोरोनाको थ्रेट हुँदाहुँदै कसरी फ्लाइट लिनुभयो, कसरी आउनुभएको, यो एकदमै यो साहस कहाँबाट ल्याउनु?
सबभन्दा ठुलो कुरा त मलाई नेपाल आउने भनेपछि केही कुराले पनि रोक्न सक्दैन। अब उमेश र एलियास जस्तो मान्छेलाई त छोडेर आउन सक्छु, तर अब कोरोनाको त जताततै संसारभरि नै अहिले ऊ छ। अनि अब यो चाहिँ लाइक हुन्छ नि, अब कहिले अब यो टुङ्गिने दिन थाहा भए पो लाइक यो सिद्धिएपछि जाउँला भन्ने हुन्छ होइन। अब त्यो
हजुर, थाहै छैन।
थाहै छैन। अनि फेरि अफिसमा पनि लाइक सबैले अब यस्तो बेलामा पनि जान लाग्यो यस्तो यस्तो कुरा गरिरहेको थियो होइन।
हजुर हजुर।
तर मलाई चाहिँ अब खासै त्यो लागेन। अनि भयो भने त भइहाल्यो कि आफ्नै देशमा मरौँला भनेर।
यता फ्यामिलीबाट होइन, यता घरतिरबाट र उमेशजीले भन्नुभयो कि भएन यो बेला यस्तो कोरोनाको थ्रेट छ होइन, अलिकति नजाँदै सेफ होला भन्ने टाइपको कुराहरू आयो कि आएन?
उमेशले चाहिँ लाइक टिकट अब फ्लाइटको टिकट काट्नुपर्छ नि त, त्यो बेलामा चाहिँ डल्लो अहिले नजाउँ, अलिकति टाइम भएपछि या ऊ पछि जाऊ भन्नुभएको थियो। तर मलाई फेरि केही कुरा गर्ने भनेपछि म कुर्न सक्दिनँ नि त। सो आएँ।
हजुर। र त्यो फ्लाइट लिइरहँदा होइन एयरपोर्टमा कतिको हजुरले देख्नुभयो त्यो कोरोनाको थ्रेट एकदमै बलियो भएको कतिको देख्नुभयो एयरपोर्टमा? हुन्छ नि मान्छेहरूले प्रिकसनको लागि के के गर्नुभएको रहेछ, सेफ्टी मेजर्स हजुरले के लिनुभयो त्यहाँबाट उड्दै गर्दा होइन, त्यो पनि थोरै भनिदिनु।
मेरो चाहिँ फ्लाइट म बस्ने ठाउँ त्रोन्दाइमबाट चाहिँ स्टकहोम थियो। त्रोन्दाइमबाट त्यस्तो केही थिएन नर्वेमा। जब स्टकहोममा आएँ त्यहाँ चाहिँ अब चाइनिजहरूको अब धेरै देखेँ कि दुई तिनवटा मास्क लगाइराख्नु भएको थियो उहाँहरूले होइन। अनि तर अरूले चाहिँ लगाउनु भएको थिएन, म आफैले पनि लगाएको थिइनँ स्टकहोममा चाहिँ। अनि जब म फेरि मेरो यो दिल्ली थियो होइन, दिल्लीमा पनि धेरैले लगाइराख्नु भएको थियो, तर मैले चाहिँ लगाइनँ। अनि नेपालमा आउँदा पनि हाम्रो त्यहाँ टेस्ट गरिरहेको थियो, जे होस् मलाई राम्रो लाग्यो।
लगाउनु भएन। हजुर
अब नेपालमा पनि त्यो भइरहेछ।
हजुर। नेपालको एयरपोर्ट र बाहिरको एयरपोर्टमा डिफ्रेन्स चाहिँ के पाउनुभयो यहाँले? नर्वे एयरपोर्टमा र नेपालको एयरपोर्टमा होइन डिफ्रेन्स के के पाउनुभयो सेफ्टी वाइज हुन्छ नि, कोरोनाको जस्तै अझै थ्रेट नबढोस् भनेर चाहिँ नर्वे एयरपोर्टमा के थियो र नेपाल एयरपोर्टमा के पाउनुभयो?
नर्वे र स्विडेनको एयरपोर्टमा चाहिँ खासै मैले केही पनि देखिनँ, तर हाम्रो नेपालमा चाहिँ थियो।
हजुर
उहाँहरूले सबैलाई चेक गरेर मात्र पठाउनु भएको थियो।
हजुर
अनि धेरै उहरू थियो, तर उता चाहिँ केही पनि छैन अहिले खासै त्यस्तो केही पनि छैन।
हजुर। त्यस्तो चेकिङ केही पनि छैन। हजुर, नर्मल छ पहिलाको जस्तै।
नर्मल छ, एकदम नर्मल छ।
हजुर। नेपालमा चाहिँ के के थियो यहाँ ओर्लिसक्दा होइन, नेपालमा ल्यान्ड भइसक्दा के के प्रोसेसको थ्रुबाट जानुभयो हजुर?
त्यहाँ उहाँहरूले त्यो टेम्परेचर नापिराख्नु भएको थियो एयरपोर्टमा, अनि त्यो पछि बाहिर पनि धेरै अब मास्कहरू लगाइराख्नु भएको थियो, मान्छेहरूले अब खोकेको यताउति हेर्ने डराउने त्यस्तो थियो।
एयरपोर्ट बाहिर निस्किनलाई?
तर मलाई चाहिँ एकदमै नर्मल लागिरहेको छ, त्यस्तो केही पनि खोइ म मास्क नलाइ नै हिँडिरहेको छु। खासै मलाई अहिलेसम्म पनि केही भएको छैन, खोइ के हो।
के भएको छैन अहिलेसम्म? र नेपालमा पनि कतै कतै देखियो भनेर पनि हुन्छ नि, एकजना नेप्ली जो चाहिँ चाइनामा पढिराख्नु भएको थियो उहाँलाई पनि कोरोना भाइरस देखियो, तर उहाँले चाहिँ क्वारेन्टाइनमा बस्न नमानेर चाहिँ आफ्नै घरमा गएर चाहिँ उपचार एउटा कोठामा एक्लै बसेर चाहिँ उपचार गर्नुभयो भनेर पनि न्युजहरू आइरहेको थियो होइन। त्यो भएपछि नेपालमा पनि भित्रिसक्यो भन्ने एक प्रकारको यो छ नि त। र यो न्युजहरू सर्कुलेट हुँदा हुँदै पनि हजुरलाई एकदमै त्यो मास्क लगाउनुपर्छ यताउति भन्ने त्यस्तो डर केही पनि छैन?
खोइ केही पनि लागिरहेकै छैन मलाई। त्यो अब आफू सेफ हुनुपर्छ एउटा ऊ चाहिँ हो, तर अब एकदमै धेरै त्यो हुन्छ नि भ्रम मात्र फैलिएको हो कि जस्तो लाग्छ कहिलेकाहीँ, किनकि रुगाखोकी नर्मल लागिहाल्यो, कसैले खोकिहाल्यो भने नि त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनकि मेरो घरमा दिदीको छोरी छ, अनि अस्ति ऊ स्कुलबाट आउने बित्तिकै उसलाई ज्वरो आयो अनि खोक्न थाल्यो, अनि एकदम दिदी नै डरायो, अनि छोरी पनि एकदम डराएर हस्पिटल नै जान मानेन।
हजुर हजुर
किन हस्पिटल नजाने भन्दाखेरि उसलाई कोरोना देखाउँछ अनि उसले त्यतै राखिदिन्छ भनेर अनि जानै मानेन।
हजुर
अनि हामीले चेकअप गरायौँ होइन, अहिले 4-5 दिन भयो ऊ ठिक भयो कि।
हजुर हजुर नर्मल रुगाखोकी रहेछ त्यसो भए।
त्यही भएर त्यति डराउनु पर्ने, नर्मल हामी नर्मल रुगाखोकी लाग्दा पनि त ऊ हुन्छ।
हजुर
त्यही भएर अब सेफ्टीहरू अब राम्रो हात साथ धुने यताउता चाहिँ गर्नुपर्छ खुब, तर त्यति साह्रो डराउनु पर्छ जस्तो मलाई लाग्दैन।
हजुर। यता घरतिर चाहिँ के भन्नुभयो? घरमा आइसके पछाडि चाहिँ घरतिर चाहिँ कतिको डर रहेछ, फ्यामिलीमा कतिको डर पाउनुभयो कोरोनाको?
सबै डराउनु भएको छ मलाई त झन् फोन गरेर म आएँ है भन्दाखेरि यस्तो बेलामा किन नेपाल आएको भनेर त्यस्तो भनिराख्नु भएको थियो। अनि मैले खासै त्यो कुरालाई उति गरिनँ।
हजुर। र नेपाल आएर के गर्नुभयो त भन्नाले एकदमै नेपालको के मिस गर्नुभएको थियो र यहाँ आएर एक हप्ताभित्रमा के के गर्नुभयो यहाँले?
अहिले चाहिँ म एकदम रिसेन्टली नेपाल आइरहेको छु नि त, सो मिस त अब धेरै कुरा भएको छैन, तर अहिले एउटा मेरो प्रोजेक्ट चलिरहेछ अनि कामै काम कामै काम छ है, अनि काम नै गरिरहेको छु। सो त्यही हो।
र त्यो प्रोजेक्ट कतै बबी 2 त होइन?
बबी टू होइन, अब मैले एउटा प्रोजेक्ट गरेको छु विथ मिलन दाई, मिलन दाईसँगै, मिलन दाई र मैले गरेको। सो अब यो चाहिँ अब सबैलाई भन्ने दिन आउँदैछ चाँडै नै, सो त्यसमा सबैले हेल्प गर्छ अब चाँडै नै।
भनेपछि अहिले भन्नु मिल्दैन, सरप्राइजै हो। हजुर। र बबी 2 को चाहिँ सम्भावना के छ त? बबी 1 एकदमै मन पराउनु भएको थियो दर्शकहरूले होइन, उमेशजी र हजुरको केमिस्ट्री जुन रियल लाइफको केमिस्ट्री रियल लाइफमा देख्नुभएको थियो, एकदमै माया पाउनुभएको थियो यहाँहरूले र दर्शकहरू नरोइकन ननिस्किने त कोही पनि हुन्न थियो होइन। र बबी 2 को चाहिँ त्यस पछाडिको चान्सेस के छ? कहिलेकाहीँ सल्लाह हुन्छ कि हुँदैन यहाँहरू बिच?
हुन्छ, हाम्रो कुरा हुन्छ। अहिले बबी टूको चाहिँ नहुनुको कारण, अहिले हामी फ्लोरमा नजानु कारण चाहिँ मिलन दाई पनि एकदम बिजी विथ बिग प्रोजेक्ट होइन, गोर्खा वरियर, त्यो एकदमै ठुलो प्रोजेक्ट हो। अनि सबभन्दा मेन कुरा चाहिँ हाम्रो छोरा बाजु होइन, बाजु अब 16 हुन लाग्यो, अब उसको स्कुल छोड्न एकदम गाह्रो क्या अब चाहिँ, किनकि हामीले लास्ट टाइम बबी सुट गर्दाखेरि पनि बाजुलाई 2-3 महिना यतै राख्नु परेको थियो होइन। अब चाहिँ उसको स्कुल छोड्नै मिल्दैन, किनकि हामी तिनटै अब ट्राभल गर्नै मिल्दैन। सो मेन त्यो पनि हो कोच। अनि र उमेशको अफिसमा एकदमै धेरै काम छ, त्यो बबीमा त उमेशलाई मैले र मिलन दाईले यति फकाएर गरेको हो होइन।
हजुर, मान्नु भएको थिएन पहिला। हजुर
अनि त्यही भएर अब उमेश पनि चाहिन्छ झन्, बबी टू भनेको त उमेशको कहानी हो।
हजुर।
सो यो दुई तिनवटा कुराले चाहिँ बबी टू अलि रोकिएको छ, तर हेरौँ आउँछ होला चाँडै नै।
भनेपछि कतै कतै पोसिबिलिटी चाहिँ छ।
मेरो मनमा चाहिँ अहिले के लागिरहेको छ नि, उमेश र मैले बबी गरे जसरी हामी नै नगरे पनि बबी टू चाहिँ ल्याउने मेरो ठुलो इच्छा छ, किनकि यो उमेशको स्टोरी हो, उमेशको स्टोरीले सबैलाई इन्सपायर गर्छ, किनकि म आफूलाई थाहा छ नि त। सो हामी आफैले नगरे पनि बबी टू चाहिँ जसरी ल्याउँछु, मेरो मनमा छ त्यो कुरा चाहिँ।
ओके, एकदमै पुरा होस् होइन, दर्शकहरूको पनि चाहना होला, हाम्रो पनि चाहना हो। र हजुर चाहिँ कविताजी बाहिर नर्वेमा भइरहँदा नेपाली फिल्म इन्डस्ट्रीमा के के चलिरहेछ भने कतिको यो ट्रेन्डको एकदमै हुन्छ नि, एकदम अपडेटेड हुनुहुन्छ अहिलेको यो?
पहिला जब म बबी गर्न आउँदै थिएँ त्यो बेलामा चाहिँ म एकदमै हेर्थेँ, खोतलेर कहाँ के भइरहेछ, कसको के भइरहेछ, एभ्री इन्टरभ्युज एभ्रिथिङ हेर्थेँ होइन। अहिले राइट now चाहिँ म यो मेरो प्रोजेक्टमा एकदमै बिजी भएको भएर सबै कुरा चाहिँ मैले हेर्न, पहिलाको जसरी सबै कुरा चाहिँ हेर्न पाएको छैन, तर अब लेटेस्ट अब के भइरहेछ, कुन फिल्म आउँदैछ, कसले के गरे, कसको बिहा हुँदैछ, कस्तो भइरहेछ, त्योहरू चाहिँ म राख्छु, किनकि आफू यो इन्डस्ट्रीमा आएपछि त्यसको जानकारी राख्नु चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई।
र अहिलेको लेटेस्ट तिनवटा एकदम हट एन्ड ह्यापनिङ चाहिँ के भइरहेछ हजुरलाई सोध्यो भने के भन्नुहुन्छ?
अहिले मलाई जहाँसम्म लाग्छ आँचल शर्मा, उसको बिहाको तयारी हुँदैछ।
हजुर हजुर
अनि प्रियङ्का र आयुष्मानजीको बिहा अलरेडी भइसक्यो, उहाँहरूको पिक्चरहरू हेर्दा आफूलाई नै यति आनन्द आयो।
हजुर हजुर
अनि अर्को चाहिँ दुईजना एकदम भाइरल हुनुभएको छ, एउटा त्यो गुराँस नानी समथिङ, अनि र एकजना चाहिँ त्यो निकेश भाइ वेलकमवाला होइन, वेलकमवाला।
हजुर, निकेश हजुर, welcome होला।
सो अहिले चाहिँ मलाई त्यही हो। अनि कोरोना, अनि अब राजनीतिको त कुरा नगरौँ, 80 करोड यस्तो यस्तो छ होइन।
हजुर हजुर, भनेपछि गुराँस नानीको नि एकदम हेर्नुहुन्छ?
सो यस्तै भइरहेछ हाम्रो। एकदम भन्नाले त्यो सबै कुरा चाहिँ म अलिअलि चाहिँ सबै कुरा बुझ्नु के अरे थाहा पाउनुपर्छ भने म टिकटक यताउता सबै हेर्छु नि त, रमाइलो पनि लाग्छ नि त।
हेर्नु भएको थियो, एटलिस्ट थाहा छ। हजुर, कस्तो लाग्यो गुराँस नानीले एक्टिङ पनि गर्नुभएको छ, गीत पनि गाउनुभएको छ, हजुरले हेर्नु भएको छ कि छैन?
सो मैले त हेरेको छैन सबै चाहिँ, त्यो एक दुईवटा त्यो टिकटकमा हेरेको, अनि यो चाहिँ उहाँले गर्नुभएको भनेर मात्र थाहा छ, तर पुरै चाहिँ हेरेको छैन।
कस्तो लाग्यो हजुरलाई त्यो हेर्दा, थोरै हेर्दा?
रमाइलो, किनकि सबै कुरा होइन, सबै कुरा एउटै हुँदैन नि त, कतै रमाइलो छ कतै के छ, त्यही त हो नि।
र हुन्छ नि अब हिरोइनहरूको एकदमै फटाफटी बिहा हुने चाहिँ ट्रेन्ड एकदमै आइरहेछ अहिले, जस्तै अब प्रियङ्का होइन, त्यस पछाडि आँचलजीको पनि बिहा हुँदैछ होइन, र त्योभन्दा अगाडि रिचाजीको पनि बिहा भयो मङ्सिरमा होइन। र हजुरलाई चाहिँ एकदमै कुन हिरोइनको चाहिँ बिहामा एकदमै जान मन छ, एकदमै गएर नाच्नु मन छ?
मैले उहाँहरू हिरोइनहरूलाई धेरैलाई मैले पर्सनली चिन्दिनँ होइन, मेरो क्लोज भनेको
हजुर हजुर, तर पनि कुनै एकदमै फेभरेट हुन्छ नि आफ्नो, उनको बिहामा चाहिँ एकदमै गएर नाच्नु मन छ टाइपको कुनै छ त्यस्तो?
खोइ त्यस्तो दिमागमा केही पनि छैन। बरु मेरो त क्लोज अब तिमीहरू नै हो, तिमीहरू फेरि तिमीहरू भनेर तपाईँहरू नै हो धेरै मलाई अब बहिनीहरू तिमीहरूसँग ऊ छ, मलाई चाहिँ बरु तिमीहरूकै बिहामा आउनु मन छ।
हजुर ठिक छ। हजुर हजुर, हजुरले आफ्नो बिहामा नबोलाए पनि हामी पक्कै पनि बोलाउने छौँ। र एकदमै अहिले चाहिँ होइन धेरै पछाडि देखेँ यहाँलाई होइन, एकदमै खुसी पनि लाग्यो मलाई। र अहिले एकदमै स्लिम ट्रिम पनि हुनुभएछ पहिलाभन्दा।
हो र, thank you. किनकि मलाई के लाग्छ भने अब हामी त एज जाँदै भएको मान्छे हो नि त, लाइक अब चाँडै नै 40 हुन्छौँ होइन, अनि एउटा बच्चा पाइसक्यो।
हजुर, 40 त्यही पनि यति यङ देखिनुहुन्छ।
Thank you. अनि आफ्नो जिउको पनि केयर गर्नुपर्छ जस्तो लाग्छ कि मलाई, किनकि यङ हुँदा त अलरेडी त्यत्तिकै राम्रो हुन्छ कि, तर अहिले चाहिँ आफूलाई राम्रो र मेन्टेन राख्नु पर्दो रहेछ जस्तो लाग्छ मलाई।
हजुर
त्यही भएर म चाहिँ अब लाइक म काममा जाँदाखेरि हिँडेर जान्छु होइन, अनि हिँडेरै आउँछु, अनि बिचमा अलिकति टाइम भएको बेलामा जिम पनि जान्छु।
हजुर हजुर, दुईवटा टिप्स दिनुभयो
सो मेन अनि घरमा पनि लाइक आफ्नो भएको कामहरू पनि सबै आफैले गर्ने के, त्यो भएपछि चाहिँ मान्छे अलिकति लेजी पनि हुँदैन, अनि लेजी नभएपछि चाहिँ वेट पनि त्यति बढ्दैन नि त।
आफैले गर्नु। हजुर हजुर,
सो
ओके, तिनवटा टिप्स हामीलाई दिनुभयो, thank you so much. एकदमै रमाइलो कुराकानी भयो र हजुरको प्रोजेक्ट जुन एकदम सरप्राइज छ भन्नुभयो, एकदमै राम्रो होस्, सक्सेसफुल होस्।
त्यस्तो सरप्राइज चाहिँ होइन है, तर अब सबैलाई चाहिँ एकैचोटि नै इन्फर्मेसन दिने भनेर मात्र।
ओके, हस् हस्, हामी पनि वेटिङमा छौँ। Thank you so much हामीसँग कुराकानी गरिदिनु भयो र प्रोजेक्ट, हजुरको प्रोजेक्ट जुन चाहिँ छ एकदमै राम्रो होस्, एकदमै सक्सेसफुल होस्।
Thank you, thank you so much.